र आज हामी यहाँ डागापुरमा स्थित श्रमिक भवनमा एडिसनल लेबर कमिसनरको अफिस अगाडि धरना दिएर जुन प्रतिवाद हामीले जनायौँ, जुन चाहिँ श्रमिकहरूको 23-24को बोनस 16% सरकारले जुन चाहिँ एडभाइजरी जारी गरेर प्राप्त भएपछि त्यसलाई हाम्रो पक्षबाट, जोइन्ट फोरमको पक्षबाट 20% हुनुपर्छ भन्ने टेक लिएर हामीले त्यो आन्दोलनलाई निरन्तरता नै दिइरहेका छौँ। र त्यो 20%को बोनसको दर तय नभएको कारणले गर्दा आज पहाडको सम्पूर्ण चियाबारीहरूमा डिस्टर्बेन्सहरू भइरहेको छ। श्रमिकहरूले त्यसको विरोध गरिरहेका छन् र त्यसमा हाम्रो जोइन्ट फोरमको पक्षबाट पनि जुन हामीले आन्दोलन सुरु गरेका थियौँ कि 27 तारिकको दिन, प्रथम दिन पत्ती टिपाइको दिन हामी एक दिन चाहिँ पत्ती नटिपेर प्रतिवाद जनाउने अनि त्यसपछि मालिक पक्षको जवाब के आउँछ त्यसको आधारमा हामी फेरि 15-20 दिन पर्खेपछि हामी अर्को आन्दोलनमा उत्रिने हामीले भनेर त्यो हामीले जारी एउटा घोषणा गरेका थियौँ। र तर त्यो हामीले जोइन्ट फोरमको माध्यमबाट जुन चाहिँ हामीले घोषणा गरेको आन्दोलनको रूपरेखा हामीले बताइसकेका थियौँ, तर त्यसमा भित्रभित्र कतिवटा एलिमेन्ट्सहरू पस्यो र त्यहाँनिर सुरुदेखि नै 27 तारिकको अगाडिदेखि नै धेरैवटा बगानहरूमा पत्ती टिपाइमा रोक लगाइयो र त्यसले गर्दा आज पहाडको चियाबारीहरूमा जुन चाहिँ एउटा डामाडोल स्थिति आएको छ र श्रमिकहरूमा असन्तुष्टता फैलिएर गएको छ र त्यसको निम्ति सम्पूर्ण श्रमिक युनियनहरूले मालिक पक्षलाई साथै लेबर डिपार्टमेन्टलाई अनि लेबर डिपार्टमेन्टको मन्त्री महोदयसम्मलाई पनि हामीले गुहारहरू मागिसकेका, जुन चाहिँ चिठी चपेटाहरू हामीले पठाइसकेको त्यो सबै सर्वविदित छ। तर आजसम्म पनि यो कुराहरूको सुनवाई भएको छैन र त्यो सुनवाई नहुँदाखेरि आज हामी यहाँ श्रमिक भवनमा आएर हामीले धरना दिनु हामी बाध्य भयौँ। र हामीले अहिले भर्खरै एडिसनल लेबर कमिसनरलाई भेटेर उहाँको सम्मुखमा हामीले 3 बुँदे एउटा चार्टर अफ डिमान्ड हामीले बुझाएका छौँ। र त्यो चार्टर डिमान्डमा विशेष गरेर 1 नम्बरमा हामीले यही नै अहिलेको जल्दो बल्दो इस्यु जुन चाहिँ 20%को बोनसको दर तय गर्नुपर्छ अनि यसलाई झट्टभन्दा झट्ट यसको फैसला हुनुपर्छ, नत्र यो कुरोले गर्दाखेरि पछिबाट पहाडमा अझै धेरै अशान्ति सिर्जना हुन सक्छ अनि चियाबारीहरू एकपछि अर्को गर्दै बन्द हुने, अचल हुने अवस्था आउँछ भनेर हामीले एडिसनल लेबर कमिसनरलाई बताएका छौँ। अनि दोस्रोमा मिनिमम वेज र त्यो मिनिमम वेजको निम्ति 26 तारिकको दिन जुन चाहिँ जोइन्ट फोरमको एउटा टोलीले गएर लेबर मिनिस्टरलाई भेट्दाखेरि उहाँले त्यो मिनिमम वेज बोर्डको मिटिङ पनि झट्टै नै हुन्छ भनेर आश्वासन दिनुभएको थियो, तर त्यो वेज बोर्डको मिटिङ पनि अहिलेसम्म भएको छैन र त्यसलाई पनि हामीले आज एडिसनल लेबर कमिसनरलाई त्यो पनि हामीले फेरि स्मरण गरायौँ। अनि तेस्रोमा जुन चाहिँ बन्द चियाबारीहरू, जति पनि बन्द चियाबारीहरू छ र त्यो चियाबारीहरू खोलिनुको निम्ति चाँडोभन्दा चाँडो सरकारको पक्षबाट कदम उठाइनुपर्छ भनेर त्यस विषयमा पनि हामीले आज एडिसनल लेबर कमिसनरलाई अहिले भर्खरै हामीले जनाएका छौँ र बाँकी कुराहरू आज यहाँ साथीले भन्नुहुनेछ।
आज नि तिनवटा कुरामा हामीले मेमोरेन्डम दिएका छौँ। गभर्मेन्ट जसको जिम्मेवारी छ चिया बगानमाथि, तर गभर्मेन्टले आफ्नो जिम्मेवारीलाई त्यो प्रकारले निर्वाह गरेको एकदमै देखिँदैन। गभर्मेन्ट असहाय भएर हुँदैन, हामीले भनेको छौँ यो 2023-24 को बोनस यो झट्टै यसलाई फाइनलाइज गरेन भने हामी यहाँ श्रमिक भवनमा मात्रै आएको छौँ, अब हामी बाटोमा उत्रिन्छौँ। यदि उसले आफ्नो च्याम्बरमा कुरा सुन्दैन भने, सरकारले कुरा सुन्दैन भने, म्यानेजमेन्टले कुरा सुन्दैन भने हामी आफ्नो कुरा सडकमा आएर सुनाउँछौँ। आज हामीले एकदम खुल्ला चुनौती दिएर आएको छौँ। अब हामी धेर पर्खिने यस्तो फेरि यो डेट त्यो डेट भन्ने जग्गामा आज एकदमै भनौँ न हामी आज एकदम मुखको अगाडि भनेर आएको छौँ। सरकारले उसले नै खोलेको 6 नोभेम्बरको दिन यदि कलकत्तामा नखोलेको भए, 16 नोभेम्बरमा मन्त्री आफै नआएको भए यो हुन्थेन। आज यत्रो डिस्ट्रेस, वर्करहरू त एजिटेट छ, वर्करहरू त चियापत्ती टिप्नु चाहेको छैन। यस्तो बेलामा वर्करहरू एजिटेट हुँदै गर्दा हामी रेस्पोन्सिबल ट्रेड युनियनहरू वर्करहरूको यो आन्दोलनलाई, यो सेन्टिमेन्टलाई अनर गर्दै हामी यो जग्गामा आज एकदम मुखको अगाडि भनेको छौँ। बन्द बगानहरू खोल्ने कुरामा हामी युनियनले खोल्ने कुरो होइन नि, गभर्मेन्ट छ, गभर्मेन्सी छ, गभर्मेन्टको एउटा डिपार्टमेन्ट छ, गभर्मेन्ट एउटा अथोरिटीमा बसेको छ। यदि बदमास मालिक छ भने उसलाई नोटिस गर्नुपर्छ, उसको लिजहरू क्यान्सल गर्नुपर्छ, नयाँ प्रोसेसमा यसलाई सुरु गर्नुपर्छ, नयाँ मालिक खोज्नुपर्छ। ट्रेड युनियनले मालिक खोज्ने काम गर्दैन, गभर्मेन्टले नै गर्नुपर्छ। हामीले स्पष्ट भनेर आएको छौँ। अनि मिनिमम वेजेसको एडभाइजरी बोर्डको मेम्बर यहीँ हुनुहुन्छ। आजको पनि डिस्कसन छ ल, फर्दर सुरजजीले अलिकति यो बारेमा भन्नुहुन्छ।
बस्नुहोस्।
क्लबलाई जुन चाहिँ हाम्रो च्यार्टर अफ डिमान्ड हामीले बुझायौँ, त्यो च्यार्टर अफ डिमान्डको एउटा बुँदा चाहिँ मिनिमम वेजेस एक्टको एडभाइजरी कमिटीको एउटा झट्ट मिटिङ राख्नुपर्ने र यसलाई छिनाफाना गर्नुपर्ने भन्ने एउटा मुद्दा थियो। र as a minimum wages advisory कमिटीको as a मेम्बरको हैसियतले म के भन्न चाहन्छु भने 2014-15देखि यो 20 पल्ट मिटिङ भइसक्यो, तर यसको कुनै चूडान्त निर्णय हुन सकेको छैन र धेरैवटा कुराहरू, धेरैवटा बुँदाहरूमा धेरैवटा डिस्कसन भइसक्यो, तर पनि हामी देख्छौँ यसमा मालिक पक्ष पनि त्यति इन्ट्रेस्टेड नभएको अनि सरकार पक्ष पनि सिरियस नभएको हामी देख्छौँ। र विगत हप्ता मात्रै हामीले माननीय मन्त्रीजीलाई एज अ म एउटा मिनिमम वेज एडभाइजरी बोर्डको एउटा हैसियतले उहाँलाई एउटा मेमोरेन्डम बुझाएको छौँ र चाँडोभन्दा चाँडो तपाईँले यो मिनिमम वेजेसको एउटा सभा डाकेर योपालि चाहिँ चूडान्त निर्णय लिनुपर्छ भन्ने कुरामा हिजोअस्ति मात्रै उहाँको घरमा नै यो बारेमा डिस्कसन भएको छ। र फेरि पनि हामी यो मिनिमम वेजेसको लागि हामी फेरि पनि मान्य मन्त्रीलाई भेट्नुपर्ने या कहाँ जानुपर्ने हामी एकदमै तयारी छौँ जानुको निम्ति र यो मिटिङलाई चाहिँ चाँडोभन्दा चाँडो गरिदियोस् भन्ने आज पनि हामीले मेमोरेन्डममा चढाएको छौँ।
अनि
आज विशेष के के मागहरू रहेको थियो हजुरहरूको
विशेष चाहिँ
हजुर हजुर,
जोइन्ट फोरमको के के मागहरू रहेको थियो, मुख्य मुख्य मागहरू के के छ?
आज त भन न तिमी।
आज विशेष गरी हामीले तिनवटा माग, एउटा छ यो बोनस जुन छ 2023-24 को, यो क्लिन्च भएको छैन। यो बोनस तपाईँको धेरैपल्ट मिटिङ भएर पनि यो सरकारले क्लिन्च गर्न सकेको छैन है, यसलाई झट्टै बोलाएर क्लिन्च गर्नु पर्यो। अर्को बन्द बगानको इस्यु छ। बन्द बगानमा हेर्नुहोस्, योभन्दा पहिलाको सरकारले WBTDC भन्छ, West Bengal Tea Development Corporation, यसलाई यसको अन्डरमा लिएर पनि सरकारले नै चलाएको एउटा इतिहास छ। अनि हामीले बार बार फोरमबाट भन्दैछौँ कि यदि तिमीले बाहिर भेट्दैनौ भने सरकारले आफ्नो अधीनमा राखेर चलाऊ, केन्द्र सरकारले चलाउँछ कि स्टेटले चलाउँछौ, आफ्नो अधीनमा राखेर चलाऊ भन्ने एउटा हाम्रो भनाइ छ। अर्को कुरा छ न्यूनतम रोजी। न्यूनतम रोजीमा हाम्रो 2014देखिको लडाइँ हो। लडाइँ गर्दा 17मा एउटा कमिटी बनायो र 20-22 पल्ट मिटिङ हुँदा पनि क्लिन्च गर्नु सकेको छैन। यसलाई छिटै नै मिटिङ बसेर क्लिन्च गर्नुपर्छ भनेर हामीले बार बार झकझकाउँदै आइरहेका छौँ। जे होस्, आजसम्मको जुन आन्दोलन हामीले घोषणा गरेको आन्दोलन गऱ्यौँ है, अब हामीले भन्दैछौँ कि यो आन्दोलनलाई अब हामी सडक समक्ष लान्छौँ र 5 दिन हामी एक हप्ता जस्तो हामी पर्खिँदैछौँ। यो हप्ता दिनभित्रमा पनि सरकारले कुनै अब डिक्लेरेसन नदिए, मिटिङमा नबोलाए हामी फेरि अर्को आन्दोलनको घोषणा गर्नेछौँ हप्ता दिन पछि। र सबै श्रमिकहरूलाई हामी यहाँबाट आह्वान गर्छौँ, जोइन्ट फोरमको प्रवक्ताको हिसाबले म आह्वान गर्छु, सबै एक सूत्रमा बाँधेर कसैको पार्टी कसैको राजनीतिक दल नहेरेर एकअर्कामा मिलेर तँ ठुलो यो अर्को नभनेर सबै एकजुट भएर आन्दोलनमा लागि पर्नुपर्छ र आन्दोलन, सडक आन्दोलन हामी घोषणा गर्नेछौँ। अब 5 दिन एक हप्ता हामी पर्खिन्छौँ, त्यहाँदेखि फेरि अर्को आन्दोलन हामी सुरु गर्नेछौँ। आजको मिटिङमा जुन सरकारलाई हामीले स्पष्ट भनिदिएका छौँ है, यसको क्लिन झट्टै गर्नु पर्यो, मिनिमम वेज हामीलाई दिइहाल्नुपर्छ। यो इस्युहरूले गर्दा अहिले बगान बगानमा अशान्ति, श्रमिकहरू बिचमा झैझगडा, यो सबै रोक्नुपर्छ। श्रमिकहरूको आफ्नो इच्छा हो, जसले टिप्छ टिप्छ, जसले टिप्दैन टिप्दैन। उनीहरूलाई वेजेस पाएन, उनीहरूको बोनस पाएन, टिप्दिनँ भन्छ भने उसको श्रम दिनु नदिनु उनीहरूको अधिकार हो। र हामी यो भन्दैनौँ कसैले टिप कसैले नटिप, त्यो भन्दैनौँ। जोइन्ट फोरमको स्पष्ट आधार छ, स्पष्ट भनाइ छ, टिप नटिप त्यो अर्कै कुरो, तर बोनसको लागि सबैजना एक भएर लड्नुपर्छ र हामी मैदानमा उत्रिसकेका छौँ र अब एक हप्ता कमसेकम हामी पर्खिन्छौँ, त्यहाँदेखि उता हामी फेरि अर्को आन्दोलनको घोषणा गर्नेछौँ।
अच्छा, जस्तो तपाईँले आन्दोलन अर्को आन्दोलनको कुरा गरिरहनु भएको छ है, यो सबै विषयहरू त टेबलमा सर्ट आउट गर्ने हो भन्ने भनाइहरू छ नि, तर सडकमा।
टेबलमा हामी जाँदैछौँ नि, सर्ट आउट गर्नु छ भनेर त टेबलमा जाँदैछौँ। आज पनि टेबलमा गयौँ हामीले। 26 तारिकको दिन श्रम मन्त्रीलाई भेटेको कलकत्तामा, भेटेर बुझाइसकेको, उहाँले भन्नुभयो तपाईँहरूको 15 दिनभित्रमा मिटिङ भइहाल्छ। खै कहाँ भयो, भएन मिटिङ। त्यसले गर्दा आज यहाँ धरनामा आउनु पर्यो। अनि आज पनि हामीले भनिरहेका छौँ यो त टेबलै त हो, अनि टेबलमा बोलाएर डिस्कस गरौँ न भन्ने कुरो हाम्रो हो। र त्यो गर्दैन भनेदेखि त निक्लिनै पर्छ।
अच्छा, तपाईँहरू यो 15 दिन समय दिएको 3 महिना लागिसक्दा तपाईँहरू आज अहिले धरना गर्नुको
होइन, 15 दिन 3 महिना होइन भाइ, हिजो अस्तिको कुरा गरेको 26 तारिकको
होइन, नोभेम्बरमा जुन 15 दिन बाद हामी उयो गर्छौँ भनेको थियो होइन, त्यसपछि तपाईँहरूले पनि भन्नुभएको थियो 15 दिन बाद के गरेन भने हामी आन्दोलनमा उत्रिन्छौँ, तर अहिले आएर 3 महिना बादमा तपाईँहरूको यस्तो।
होइन। हामीले त कागजपत्र, हामी त यस्तो हो नि त, हामी चाहिँ एउटा रेजिस्टर्ड जिम्मेवारी ट्रेड युनियन हो। हामी पहिला कानुन हिसाबले जान्छौँ भाइ। हामीले कागजपत्र दिउँ होइन, एलसी डिएलसी गरेर पत्रचार गर्दै अलिअलि डेपुटेसन दिँदै मेमोरेन्डम चढाउँदै गरेर आएको हो नि त आजसम्म। तर अब सडकमै निस्किनु बाध्य पर्छ भनेदेखि त हामी निस्किन्छौँ नि त। आज पनि एउटा साङ्केतिक मात्रै गरेको भाइ हो, यो चाहिँ साङ्केतिक। हाम्रो नेतृत्वहरू जति छौँ त्यो आएर आज धरना गरेको, श्रमिकहरूको पासमा त हामी गएकै छैनौँ। जब श्रमिकहरूको पासमा हामी जान्छौँ त्यो सम्हाल्नमा सरकारले जिम्मा लिनु पर्यो, प्रशासनले जिम्मा लिनु पर्यो है। हामी त्यसरी नै आन्दोलनको घोषणा गर्नेछौँ 7 दिन बाद।
र आज तपाईँहरू अब यहाँ जोइन्ट लेबर कमिसनर अफिसले चाहिँ के कस्तो आश्वासनहरू दियो हजुर?
उहाँहरूलाई हामीले भनेको, उहाँको आश्वासनको त के कुरा गर्नु, अब उहाँहरूलाई त एउटा चेयरमा बसेको मान्छे, उहाँलाई हामीले स्पष्ट भनिदिएको छौँ तपाईँहरूले यो डिक्लेरेसन दिइहाल्नुपर्छ है, झट्टै दिनु पर्यो।
र पनि केही त भन्नुभयो होला नि।
त्यहाँदेखि यो रूपरेखा चाहिँ अब हामी अहिले भन्नु सक्दैनौँ, पहिला सरसल्लाह गर्छौँ, त्यहाँदेखि आन्दोलन फ्याँक्छौँ भाइ। ल हुन्छ।
SK live media career guidance. दशौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.